आज हामीसँग हुनुहुन्छ रास्वपा केन्द्रीय सदस्य तथा समानुपातिक उम्मेद्वार पनि हुनुहुन्छ क्रान्ति शिखाजी, स्वागत छ तपाईँलाई।
Thank you so much.
रास्वपामा जोडिएपछि निन्द्राको सेड्युल चाहिँ कतिको बिग्रिएको छ तपाईँको?
निन्द्राको सेड्युल अलिअलि त बिग्रिहाल्ने भयो राजनीतिमा प्रत्यक्ष जोडिसकेपछि। आजभन्दा 3 वर्ष पहिलेको मेरो आफ्नो व्यक्तिगत जीवन र अहिलेको व्यक्तिगत जीवनमा आकाश जमिनको फरक त नभनौँ, तर केही फरकहरू त अवश्य हुने नै भयो, हुनु पनि पर्यो फेरि।
हजुर राजनीतिमा आउनु अगाडि पत्रकारितामा हुनुहुन्थ्यो।
हजुर, पत्रकारितामा थिएँ।
पत्रकारिता गाह्रो रहेछ कि राजनीति गाह्रो रहेछ त?
विधिसम्मत र नियत राम्रो भयो भने कुनै पनि फिल्ड गाह्रो अप्ठ्यारो भन्ने हुँदैन। विधिमा टेकेर सबै साथीहरू सबसँगै हिँड्ने जमर्को गर्नुभयो भने पत्रकारिता पनि गाह्रो अरे सजिलो होइन। विधिसम्मत छैन, फेभरेटिजम नै भयो, आफ्नो क्षमताको आधारमा अगाडि बढ्न सकिएन भने चाहिँ जुनसुकै फिल्ड पनि गाह्रो नै हुन्छ।
हजुर, विधिको कुरा गर्नुभयो सुरुमै, रास्वपाभित्र चाहिँ कतिको विधि लागू भएको छ त?
हाम्रो प्रयत्न त विधिमा टेकौँ, विधिमै चलाउँ भन्ने हो, मोरल भ्यालुजहरूलाई नबिर्सौँ भन्ने हो। तर पार्टीको स्थापना भएको भर्खर भर्खरै भएको कारणले गर्दाखेरि, उतार चढाव धेरै भएको कारणले गर्दाखेरि पनि गाह्रो अप्ठ्यारो छ, यसमा पनि असन्तुष्टिहरू धेरै छ।
हजुर अहिले अब समानुपातिक उम्मेदवार हुनुहुन्छ होइन, अब कतिपयको चाहना छ कि क्रान्ति शिखाजी जस्तो मान्छेहरू चाहिँ प्रत्यक्षमा चुनाव लडिदिएको भए पनि हुन्थ्यो भनेर कतिले कमेन्ट गरेको पनि मैले देख्छु कि यसमा चाहिँ हजुरले प्रत्यक्षमा जाने सोच चाहिँ किन आएन?
सोच आएको हो, नआएको होइन। अझ यो हाम्रो एकता भइसके पश्चात त झन् धेरै हामीले आफ्नो परिवारको अथवा पार्टीको मात्रै कुरा नसुन्दाखेरि चाहिँ तल भुइँतहमा बस्नुभएका हाम्रो खम्बाहरू, हाम्रो साथीहरूको कुराहरू सुन्दाखेरि चाहिँ अझ जाउँ जाउँ जस्तो लागिराख्ने, म उठ्छु भनेर धेरै ठाउँमा पनि भनेको थिएँ। इभन पार्टीमा पनि छलफल लामो समयसम्म नै चल्यो। तर हामी सुरुदेखि नै केन्द्रमा जोडिएका साथीहरू जो चाहिँ दस्तावेज लेखनदेखि तपाईँको यो मेनिफेस्टो लेखनमा अलिक व्यस्त भएको कारणले गर्दाखेरि र क्याम्पेनमा पनि लिड गर्ने केही व्यक्तिहरू त चाहियो, पार्टीले विश्वास गर्न सक्ने, रात दिन खट्न सक्ने व्यक्तिहरू चाहियो भनेर पार्टीको छलफल र सहमतिकै आधारमा मैले समानुपातिकमा अप्लाई गरेको।
हजुर अहिले अब समानुपातिकमा हुँदै गर्दाखेरि रास्वपाको विधि विधान अनुसार समानुपातिक लिस्टमा सबै अगाडि आएका छन् त?
यो तपाईँले गर्नुभएको प्रश्न मैले पनि पार्टीमा गरिरहेको छु, केन्द्रीय कमिटीहरूमा गरिरहेको छु, उठाइराखेकै छु। अब नेतृत्व पङ्क्तिले जवाफदेहिता कुन ढङ्गले दिन्छ, कुन लेभलसम्म दिन्छ भन्ने फरक कुरा हो। फेरि अब हामी अहिले नै त्यही कुरामा अडिराख्ने कि अब निर्वाचनमा होमिने भन्ने अर्को प्रश्न पनि छ। विधिसम्मत गराउनको लागि एकदमै हामीले प्रयास गरेको हो, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी उदय भएको नै विधिलाई ईश्वर मानेर हामी उठेका हौँ। म आफै पनि विधिलाई ईश्वर मान्ने मान्छे हो, अरूलाई पनि त्यही भन्ने हो मैले, विधिमै चलाउँ, मेरिट बेसिसमा नै अगाडि जाउँ। एक तहमा त हाम्रो भोटिङहरू ट्रान्सप्यारेन्ट नै भयो, तर धेरै जस्तो साथीहरूको मेरो यो आफ्नो व्यक्तिगत असन्तुष्टि भन्दा पनि अघि मैले भने जस्तै हाम्रो साथीहरू जो तल हुनुहुन्छ, वार्ड लेभलदेखिको साथीहरू, उहाँहरूको असन्तुष्टि देख्दाखेरि र त्यो असन्तुष्टिलाई क्लियर गर्न नसक्दाखेरि चाहिँ दुःख मलाई पनि लागिरहेछ। तर अब कुन लडाइँ पहिले खेल्ने, हामी निर्वाचनमा छौँ, यत्रो वर्ष दोहन गर्नुभएका केही हाम्रा दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई सदनमा नल्याउनुको लागि हामी अगाडि बढ्ने कि यी सानातिना असन्तुष्टिहरूलाई अहिले बढी उजागर गर्ने, कुन लडाइँ लड्ने भन्ने ऊ त हाम्रो भयो, डिसिजन त हाम्रो भयो। तर लडाइँ जुनसुकै भए पनि गलत भइरहेको छ भने त्यो गलत हो भन्नको लागि पर्खिराख्नु पर्दैन। सबै व्यक्तिले एउटै लडाइँ लड्नुपर्छ भन्ने पनि छैन। मैले विधिको लागि लडौँला, अन्य साथीहरूले निर्वाचनमा उम्मिँदै गर्दा निर्वाचनमा जित्नुपर्छ भनेर लड्नु होला। लडाइँ फरक फरक छ, तर त्यो लडाइँ भनेको चाहिँ अन्ततोगत्तो यो समाज जुन अवस्थामा छ त्यो अवस्थाबाट अलिकति अगाडि बढोस् भन्ने हेतु नै हो।
अब जस्तो हिजो जनकपुरमा भएको प्रोग्रामले चाहिँ रवि बालेन सँगसँगै देखिँदाखेरि देशव्यापी एउटा माहौल पनि सृजना गरेको छ होइन। अब तपाईँ त केन्द्रीय कमिटीमा बसेर काम गरिरहनु भएको छ, बालेन आउनु अगाडिको रास्वपा पार्टी कार्यालय र अहिलेको पार्टी कार्यालयमा चाहिँ के चेन्जेस देख्नु भएको छ?
बालेन आउनुभन्दा अगाडि सभापतिज्यू भर्खरै जेलबाट बाहिर निस्किनु भएको थियो। त्यसपछि माहौल गजबैको थियो, किनभने सर्वप्रिय नेता हुनुहुन्छ हाम्रो पार्टी सभापति रवि लामिछानेज्यू पनि।
उहाँले यो एकताको रूपमा अथवा पार्टी प्रवेश गराउने क्रममा जुन साथीहरूले अपेक्षा गर्नुभएको थियो त्यो अपेक्षा बमोजिम नै भएको कारणले गर्दाखेरि रास्वपा समर्थक मात्रै होइन, नेपालमा बस्ने र नेपाल बाहिर बस्ने नागरिकहरूको पनि उत्सुकता हुने स्वाभाविक नै भयो। किनभने यो सानो एकता, यो सानो खालको पार्टी प्रवेश मात्रै थिएन। जेनजी आन्दोलनपछि सयौँ हाम्रा भाइ बहिनीहरू घाइते हुनुभयो, धेरैले आफ्नो शहादत प्राप्त गर्नुभयो, त्यसपछि भएको एकता थियो। यसमा हामीलाई एक खालको इमोसनल सेन्टिमेन्ट पनि जोडिएको थियो, सँगसँगै एक खालको देश बन्नुपर्छ भन्ने जुन त्यो भित्रको आगो हुन्छ नि, त्यो आगो पनि बाहिर आइरहेको थियो। अब सभापतिज्यू आफै लोकप्रिय हुनुहुन्छ, बालेनजीले धेरै ठाउँको सेन्टिमेन्ट बटुल्नु भएको छ। अहिलेको अवस्थामा यदि कसैलाई भरोसा गर्न सकिन्छ युवा पुस्तामा भने त्यो वान अफ the figure भनेको बालेन्द्र शाहजी पनि हुनुहुन्छ। उहाँ आउँदाखेरि एकदमै धेरै एक्साइटिङ थियो, अझै पनि छ, हामी डेस्परेट पनि छौँ।
हो, जस्तो अब बालेन आउँदाखेरि अभियसली केही न केही चेन्जेस त आएको छ होइन, कतिको खुसी हुनुहुन्छ बालेन आउँदाखेरि चाहिँ?
खुसी त एकदमै बेयर मिनिमम भयो, खुसी त नहुनुपर्ने कारणै छैन, एकदमै खुसी छौँ। तर खुसी सँगसँगै अब राजनीतिमा आइसकेपछि इमोसनले मात्रै काम गर्दैन रहेछ, यसपछि हामीले के गर्ने? अहिले खुसी हुनु भनेको केही अपेक्षा भएको कारणले गर्दाखेरि खुसी हुने त हो नि, तर हामीले जुन अपेक्षा गरिरहेका छौँ, हामी मात्र, हामी भन्नुको मतलब मैले हाम्रो नागरिकहरूलाई रिप्रेजेन्ट गरेर भनेको, जुन अपेक्षा गरिरहनु भएको छ यो खुसीलाई चाहिँ कसरी उहाँहरूले गरेको भरोसालाई पूर्ण रूप दिन सक्छौँ भन्ने एक खालको त्यो च्यालेन्ज जस्तो पनि महसुस हुन्छ मलाई, अन्य साथीहरूलाई पनि हुन्छ। यसो हामी छलफल गर्दाखेरि, चिया गफ गर्दाखेरि पनि उहाँहरूले पनि भन्नुहुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ बालेनलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ होइन, त्यसमा तपाईँको पार्टीको भन्दा पनि व्यक्तिगत धारणा चाहिँ के छ? बालेन वास्तवमा प्रधानमन्त्री डिजर्भ गर्ने मान्छे हो?
यस्तो अब यो समाजमा कसले डिजर्भ गर्ने कसले नगर्ने भन्ने त जनताको मतले निर्णय गर्ने कुरा हो। बालेन्द्रजी अथवा सभापतिज्यू अथवा जो नागरिक जसले चाहिँ नीतिलाई सही नियतले प्रयोग गर्छ उनीहरू नै प्रधानमन्त्री भएन भने को हुने त? हामीले त विगतमा भएका, अब म उहाँहरूको नाम त किन लिइराख्नु होइन, भएका प्रधानमन्त्रीज्यूहरूले गर्नुभएको व्यवहार होइन, उहाँहरूले गर्नुभएको दुष्प्रयास पनि देख्यौँ। यो देखिसके पश्चात बालेन्द्र शाह अथवा रवि लामिछाने जो कोही पनि प्रधानमन्त्रीको दावेदारीमा हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुनेवाला छ, उहाँहरू हुँदै गर्दाखेरि व्यक्तिगत रूपमा खुसी मात्रै होइन, यो त ऐतिहासिक क्षण पनि हो नेपालको लागि।
बालेनले अब चुनाव लड्नको लागि चाहिँ झापा क्षेत्र नम्बर 5 केपी ओलीकै क्षेत्र चुज गर्नुभएको छ होइन, यसलाई चाहिँ तपाईँले पर्सनल्ली चाहिँ एउटा राइट स्टेपको रूपमा हेर्नुभएको छ कि मूर्खताको रूपमा हेर्नुभएको छ?
होइन, यस्तो हुँदो रहेछ। तपाईँले अघिको प्रश्नमा पनि पर्सनल्ली भनेर सोध्नुभयो, अहिले पनि पर्सनल्ली भन्नुभयो। अब यो राजनीतिमा आइसकेपछि व्यक्तिगत भन्ने कुरा गौण हुँदो रहेछ। प्राइमरी भनेको मूल कुरा भनेको चाहिँ मैले केही चाहन्छु भन्दा पनि पार्टीले के चाहन्छ र पार्टीमा आबद्ध भएका जनताहरू अथवा समर्थकहरू अथवा नेपालमा बस्ने बाहिर बस्ने, मैले अघि पनि भने बाहिर बस्नुभएका नागरिकहरूले के चाहनुहुन्छ भन्ने कुरा मूल कारण, मूल विषय हो। मेरो त गौण भइहाल्यो व्यक्तिगत कुराहरू त। व्यक्तिगत रूपमा त मलाई धेरै कुराहरूमा विमति हुन सक्छन्, तर मेरा विमति भन्दा पनि नागरिकको सहमति केमा छ भन्ने कुरा मूल हो। मूर्खता त किन मान्नु, कोही मान्छेले डेयर गरिरहेछ, हिम्मत देखाइरहेछ, जो मान्छे विरुद्ध जसले चाहिँ दशकौँ सत्ता दोहन गरेर बस्नुभयो उहाँ विरुद्ध लड्नको लागि यो खालको डेयर, यो खालको अडासिटी लिएर गइराख्नु भएको छ भने त्यसलाई त एकदमै सलाम गर्नुपर्ने ठाउँ हो, मूर्खता म भन्दिनँ। अर्को चाहिँ किन भन्दिनँ भने अहिले त झन् एउटै भूगोलबाट मात्रै निर्वाचनमा नलड्ने भनेर विभिन्न अन्य पार्टीका दल, अन्य दलका साथीहरूले पनि उठाइराख्नु भएको छ। अब जुन ठाउँमा जन्म्यो त्यही ठाउँमा लाई मात्रै प्रतिनिधित्व गर्ने होइन, यो देशका हरेक ठाउँहरूमा हरेक भूगोलहरूमा हामी पुग्नुपर्छ भन्ने हेतुले पनि बालेन्द्र शाहज्यूले एक खालको उदाहरणीय काम गर्दै हुनुहुन्छ। यसमा त सबैले नै गर्नुपर्छ।
होइन, मैले पनि पर्सनल्ली चाहिँ सपोर्ट नै गरेर आएको छु होइन। बालेनले झापाबाट जितेर केपी ओलीलाई हराएर चाहिँ प्रधानमन्त्री भएको म आफै पनि पर्सनल्ली हेर्न चाहने मान्छे हो होइन। तर हामीले यो बालेनको उम्मेदवारीलाई एउटा इगोको रूपमा हेर्न सक्छौँ कि सक्दैनौँ?
होइन, राजनीतिमा आउने मान्छेहरूलाई इगो नभएर पनि, इगो पनि वान अफ the features हो। अब त्यसलाई तपाईँले कसरी लिनुहुन्छ भन्ने कुरा हो। म त सामाजिक परामर्शदाता पनि भएको कारणले गर्दाखेरि पोलिटिकल साइकोलोजी कतिको महत्त्वपूर्ण हुन्छ, इगो पनि एउटा राजनीतिमा हुनुपर्ने गुण हो, तर त्यसलाई तपाईँले कसरी प्रयोग गर्नुहुन्छ भन्ने कुरा हो। यो झापामा गएर लड्ने भनेको त उहाँको नैसर्गिक अधिकारको कुरा हो, होइन? तपाईँ पनि जान सक्नुहुन्थ्यो, म आफै पनि जान सक्थेँ, होइन? उहाँलाई हराउन सक्ने ल्याकत जसले राख्छ उहाँ नै जाने हो। अनि यो एउटा व्यक्ति विरुद्ध मात्रै यो लडाइँ होइन, यो त प्रवृत्ति विरुद्धको लडाइँ हो। केपी ओली भनेको त व्यक्ति मात्र होइन, अहिले त ओलीतन्त्र भनेर हामीले प्रयोग पनि गरिरहेको हुन्छ, त्यो त व्यक्ति विरुद्ध, यो त प्रवृत्ति विरुद्धको लडाइँ हो। त्यो भएको भएर व्यक्ति विरुद्धमा भनेर मात्रै नल्याउँ, जुन यो व्यवस्था छ यो व्यवस्थामा रहेका हुँदै गर्दाखेरि पनि यो यहाँ चाहिँ जुन व्यवहारहरू देखाइयो, जुन दोहन गरियो, दोहन विरुद्धको लडाइँ हो।
यो जेनजी आन्दोलनलाई चाहिँ समग्र रूपमा हजुरले कसरी हेर्नुभयो?
जेनजी विद्रोहलाई सम्झिँदाखेरि चाहिँ कस्तो हुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको उदय नै सुशासन हुनु पर्यो, देशमा डेलिभरी समयमा दिनु पर्यो, भ्रष्टाचारको विरुद्ध नै भएको थियो, शान्त विद्रोह थियो, एक थोपा रगत पनि नबगाइकन, कसैसँग कसैलाई ढुङ्गा नहानिकन, टायर नबालिकन पनि राजनीति हुन्छ भनेर जुन सभापतिज्यूले एक खालको विचार बोकेर अगाडि जानुभयो, त्यो विचारलाई चाहिँ हामीले समर्थन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी बनेको हो। तर त्यो गर्दै गर्दाखेरि विभिन्न खालका उतार चढावहरू भए, सभापतिज्यूमाथि प्रतिशोधहरूको राजनीति पनि भयो। केही समय हामीले त्यहाँ पनि आफ्नो समय व्यतीत गऱ्यौँ। त्यस पश्चात त्यो हुँदै गर्दाखेरि सामाजिक सञ्जाल बन्द गर्ने भन्ने जस्ता इलोजिकल इरेसनल कुराहरू भए जुन सत्तामा बसिरहेका व्यक्तिहरूबाटै। त्यस पश्चात यो आएको विद्रोह जुन जेनजी विद्रोह थियो, त्यो विद्रोह भनेको जेनजी त एउटा टर्मिनोलोजी भयो, साना हाम्रो उमेरका भाइ बहिनीहरू आएर विद्रोह गर्नुभयो, तर त्यो विद्रोह त पुस्ताको विद्रोह थियो। त्यो विद्रोह त मेरो आमाले पनि समर्थन गर्ने खालको विद्रोह थियो, मेरो हजुरआमाले पनि समर्थन गर्ने खालको विद्रोह थियो। यो समाजमा चाहिँ नै हजुरआमा पुस्तादेखि मेरो पुस्तासम्म एउटै अनुहार राज्यमा बसिरहेको देख्दाखेरि बस्नु गलत कुरा थिएन। यदि मतले नै उहाँहरूलाई म्यान्डेट दिन्छ भने बस्नु ठुलो कुरा थिएन, तर त्यो म्यान्डेटलाई उहाँहरूले जसरी दुरुपयोग गर्नुभयो त्यो विरुद्धको आन्दोलन थियो। तर अब यो जेनजी भनेको त यस्तो, जेनजी आन्दोलन त यस्तो भइदियो कि यो नभइदिएको भए सायद आज हामी यो विषयमा छलफल पनि गरिरहेका हुँदैन थियो होला। हामी त निर्वाचनको छेकोमा छौँ, होइन? त्यो छेकोमा हुँदै गर्दाखेरि बालेन्द्र शाह अब प्रधानमन्त्रीको दावेदार भएर गइराख्नु भएको छ। उहाँ जानुमा सबैभन्दा ठुलो भूमिका आज कसैको छ भने त्यो जेनजी आन्दोलनको नै हो।
अब जस्तो यो जेनजी आन्दोलनलाई लिएर चाहिँ दुईटा वेबाट चाहिँ धारणा बनाइएको छ। एउटा चाहिँ पुरानाहरूले चाहिँ नयाँहरूलाई चाहिँ तिमीहरूले चाहिँ यो देश ध्वस्त बनायो, सिंहदरबार जलायो, सुप्रिम कोर्ट जलायो भनिराखेका छन् भने एकातिर नयाँहरूले त वास्तवमा यो आन्दोलन यति उग्र किन भयो भन्दाखेरि पहिला त जेनजी भाइ बहिनीहरूलाई गोली ठोकियो नि त, अनि त्यो कारणले गर्दाखेरि जनता आक्रोशित भयो पनि भनिएको छ, होइन? मान्छे मार्नु त सबभन्दा ठुलो मिस्टेक हो नि त पनि भन्नेहरू पनि छन्, होइन? दुईटा वेबाट मान्छेहरूले कुरा गरिरहेछन् कि यो कुरालाई तपाईँले चाहिँ कसरी हेर्नुभएको छ? यो लाइक सिंहदरबार जलाउने कुराहरूलाई कसरी हेर्नुभएको छ र जेनजीहरू मर्ने कुरालाई चाहिँ कसरी हेर्नुभएको छ?
त्यसलाई कम्पेयरै गर्न मिल्दैन। एउटा व्यक्तिको जीवन र एउटा कुनै पनि संरचना जल्नुमा त्यसलाई कसरी कम्पेयर गर्न मिल्छ र? संरचना त फेरि बन्लान्, व्यक्ति आउँदैन। त्यो हामीले कति आमाहरू रोएको देखेका छौँ, शहादत प्राप्त गर्नुभएका बिचरा भाइ बहिनीहरू स्कुलको जुत्तामा जुत्ता लगाएर आउनुभएको थियो, जुत्ताभरि रगत लतपतिएको थियो। अब त्यो भाइ बहिनीहरूलाई हामीले कहिले हेर्न पाउँछौँ, कहिले सुन्न पाउँछौँ? उहाँ त कहिले पनि फर्केर आउनु हुँदैन। संरचना त बन्छन्, जल्नु हुँदैन थियो, जल्यो, जलाइए, तर त्यसमा न जेनजीको सहभागिता थियो। आखिरमा जेनजीहरूले भनेको त यो देशमा चाहिँ जुन तरिकाले शासन भइरहेको थियो त्यो शासन चाहिँ फेर्नु पर्यो, यो दोहन गर्न पाइँदैन भन्ने नै त थियो नि। संरचना जलाउँ, सिंहदरबार जलाउँ भन्ने त कुनै दिन पनि भन्नुभएको थिएन। उहाँहरूले त आग्रह गर्नुभएको थियो, यो संरचना हाम्रो, सिंहदरबार नजलाउँ साथीहरू भनेर उहाँहरूले त विभिन्न खालका साथीहरूले जसले प्रतिनिधित्व गरिराख्नु भएको थियो। म आफै पनि जेनजी आन्दोलनमा गएर पहिलो दिनका भाइ बहिनीहरूलाई गाइड गरिरहेको थिएँ, जसलाई चाहिँ अश्रु ग्यास र टियर ग्यास भन्ने थाहा थिएन बिचराहरू, उहाँहरू आएर लडिरहनु भएको थियो। उहाँहरूको कुनै पनि दोष थिएन। कुनै व्यक्ति मर्नु, कुनै व्यक्तिको जीवन र कुनै संरचना भवितव्य हुँदै गर्दाखेरि ती कुराहरूलाई कसरी कम्पेयर गर्नु मिल्छ? यदि कसैले गर्छ भने ती व्यक्तिहरूलाई भनिदिनु, तपाईँको छोरा अथवा छोरी मर्दै गर्दा र एउटा घर चल्दै गर्दा तपाईँ कसलाई रोज्नुहुन्छ, तपाईँ कुन पीडामा चाहिँ तपाईँको आँसु बग्छ भनेर सोध्नु होला। उहाँहरूको जवाफ जे आउँछ त्यसलाई चाहिँ अपनत्व लिनु होला।
अब तत्कालीन सरकारको प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो, त्यसपछि गृहमन्त्री रमेश लेखकजी हुनुहुन्थ्यो होइन। तर उहाँहरूले आफूले गरेको मिस्टेक होइन, मिस्टेक पनि नभन्नु, गल्ती चाहिँ एक्सेप्ट के भन्ने यसलाई चाहिँ, लाइक यो त ठुलो हत्या नै हो नि त होइन, पोलिटिकल क्राइम हो नि त, त्यसलाई एक्सेप्ट गर्न अहिले पनि तयार हुनुहुन्न उहाँहरू। यो चाहिँ विदेशीको खेल हो, चलखेल हो, यहाँ चाहिँ अरूको घुसपेट भयो, हामीले गरेकै होइन भनिरहनु भएको छ उहाँहरू होइन। अनि एट the same time यो जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की गभर्मेन्टले पनि अब उहाँहरूलाई चाहिँ अब बयान पनि अब अलिक गाह्रो गाह्रो मानेर बयान लियो होइन, ठ्याक्कै लिन सकेन, घरमै पुगेर चाहिँ लिनुपर्ने स्थिति आयो। अब यो अवस्थामा कसरी हेर्नुभएको छ, यो ओली लेखकलाई कसरी हेर्नुभएको छ र यो सुशीला कार्की गभर्मेन्टलाई अब सफल भन्ने कि अब हुन त अब यो सरकारको एउटा एजेन्डा चाहिँ एउटा सबैभन्दा ठुलो त जनताले चाहेको चुनाव गराओस् भन्ने पनि हो होइन, सँगसँगै ओली र लेखकलाई चाहिँ कानुनी कटघरामा पनि उभ्याइयोस् भन्ने हो। तर एउटा काम भयो अर्को काम नहुने स्थिति देखिन्छ।
यस्तो अब हामीले आरोप प्रत्यारोप भन्दा पनि अब निर्वाचन भइसके पश्चात देश कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा बहस गर्दा अझ बढी राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ। अब ओली र लेखक जस्ता जो पोलिटिकल क्राइम नै भन्छु म चाहिँ, उहाँहरूलाई सुशीला कार्कीको नेतृत्वमा जुन सरकार बनेको छ त्यो सरकारले गर्ने काम कारबाहीहरू गरि नै राख्नु भएको छ। म यसमा कटाक्ष गर्न पनि चाहदिनँ, किनभने यो अन्तरिम सरकारले पाएको म्यान्डेट एउटा के हो भने निर्वाचन समयमा हुनुपर्छ, फाल्गुन 21 गते हुनुपर्छ भन्ने थियो, जो भइ नै राखेको छ। यो ब्लेम गेम, यो एजेन्टले बाहिरको विदेशी एजेन्ट लाग्यो अथवा विदेशी हस्तक्षेप भयो भन्ने कुराहरू यी हाइपोथेटिकल कुराहरू हुन्, यी ब्लेम गेम हुन्। जब देश नै राम्रोसँग चलिराख्यो भने देशका सत्तामा बसेका जो पनि हुनुहुन्छ उहाँहरूले राम्रोसँग विधिसम्मत रूपमा चलाउनु भयो भने, संविधान प्रदत्त सबै कुराहरू चाहिँ उहाँहरूले फलो गर्नुभयो भने कुन चाहिँ विदेशी आएर चाहिँ यो देशलाई हान्न सक्छ त, होइन? देश नै कमजोर भइसके पश्चात ब्लेम गेमहरू सुरु हुने हुन्। अनि यो ब्लेम गेम कति बेला हुने हो भने चोर औँला देखायो भने त आफूतिर तेर्सेको औँलाको चाँजो पाँजो पनि उहाँहरूले गर्नु पर्ला। त्यो भएको भएर विगतमा के भयो भन्ने कुरा र ओली लेखक जो अहिलेको दिनमा असान्दर्भिक लाग्छन् मलाई, उहाँहरूमाथि के हुँदैछ भन्ने कुरा बहसका विषय होलान्। तर आजको मूल विषय भनेको निर्वाचन कसरी अगाडि जान्छ, समयमा निर्वाचन हुँदैछ, जनताले मत कसको पक्षमा राख्छन् र अबको निर्वाचनपछि देश कसरी अगाडि बढ्छ भन्ने नै हो। यसको निर्केल देशले कसरी पाउँछ भन्ने नै हो।
तर उहाँहरूले गरेको पोलिटिकल क्राइमको मूल्य चुकाउनु पर्दैन र?
अवश्य पर्छ, अवश्य पर्छ, तर अहिलेको लागि सबैभन्दा महत्त्वपूर्ण भनेको निर्वाचन हो। हजुर,
निर्वाचनको लागि रास्वपा चाहिँ कतिको प्रिपेयर्ड छ होइन? जस्तो बालेनलाई प्रधानमन्त्री बनाउने भनेर अगाडि सारिएको छ होइन, त्यसपछि रास्वपाले बहुमत ल्याउने सके 2/3 बहुमत ल्याउने पनि भनिएको छ। अब भन्न त भनिएको छ, त्यसको लागि प्रिपेयर्ड चाहिँ कतिको छ त? हामीले सरकार बनाउँदै गर्दाखेरि यो देशको लागि के गर्न सक्छौँ भने योजना कतिको बनाएको छ?
योजना बनिराखेको छ। अब बाचापत्र हामी बनाउँदैछौँ होइन, बाचापत्रमा एकदमै घनीभूत छलफल भइरहेको छ। रास्वपा तयार नभएको भए त यो हामीले समानुपातिकमा तपाईँले देख्नुभयो प्राइमरी इलेक्सन पनि भयो। त्यस पश्चात प्रत्यक्ष उम्मेदवारहरू हामीले बोलाएर आह्वान गरेर सिलेक्सन प्रक्रियाबाट त साथीहरूले आज त मनोनयन दर्ता गर्ने दिन भइसक्यो। रास्वपा सबैभन्दा बढी निर्वाचन हुनुपर्छ भनेर सरकारलाई समर्थन गर्ने सायद पहिलो पार्टी हो। अब निर्वाचनको छेकोमै हुँदै गर्दाखेरि हिजो त तपाईँले जनकपुरमा भएको त्यत्रो आमसभा पनि देखिसक्नुभयो। सायद अब निर्वाचनको तयारी यस्तै यस्तै कुराहरूले नै देखिने होला, यस्तै यस्तै इभेन्टहरूले नै देखिने होला। एउटा पार्टीले आफू तयार छु है भनेर देखाउनको लागि हुने केही फिचर्सहरू यिनीहरू नै हुन्।
सरकार बनिसकेपछिको अब यो देश बनाउनको लागि हाम्रो सरकार आयो भने यो देश बन्छ भन्ने छ नि त होइन? त्यसको लागि चाहिँ पूर्व तयारी कतिको छ?
यस्तो हुँदो रहेछ, अहिले त पूर्व तयारी त अवश्य पनि छ, किनभने हाम्रो साथीहरू जो सांसदको लागि आकाङ्क्षी हुनुहुन्छ उहाँहरू कुनै न कुनै फिल्डमा कुनै न कुनै तहबाट आउनुभएको छ। कोही कलाकारिता क्षेत्रबाट आउनुभएको छ, कोही चिकित्सक पेसाबाट हुनुहुन्छ, कोही वर्षौँ राजनीति गरेर राजनीतिक अनुभव लिएर आउनुभएको छ, कोही इन्जिनियर पेसाबाट आउनुभएको छ। उहाँहरूको तयारी नभइकन आउने कुरै भएन, किन त हामीसँग त विधि पनि त्यो एउटा पद्धतिबाट आउनुभएको छ समानुपातिकमा त अझ बढी। अर्को भनेको राजनीतिमा आजको दिनमा तयारी भनेको के हो भनेपछि तपाईँको नियत सही हुनु पर्यो। खासमा ल म गएर तयारी हुन्छन्, तयारी हुँदैन भने भनेको होइन, तर मानसिक रूपमा जब व्यक्तिको नियत गलत हुँदैन त्यो व्यक्ति नै असल राजनीतिज्ञ बन्न सक्छ जस्तो लाग्छ आजको दिनमा चाहिँ मलाई। नेपाललाई धेरै ठुलो कुरा केही पनि चाहिएको छैन। तपाईँ सदनमा उभिँदै गर्दा तपाईँ आफूलाई प्राथमिकतामा भन्दा जनतालाई प्राथमिकतामा राखेर, भूगोललाई प्राथमिकतामा राखेर, देशलाई सर्वोपरि ठानेर जब तपाईँ मुद्दाहरू उठाउन थाल्नुहुन्छ त्योभन्दा खास तपाईँले गर्नुपर्ने केही पनि हुँदैन आजको दिनमा चाहिँ। अब त्यसपछि सुधार गर्नुपर्ने कुराहरू त बिस्तारै गरिँदै जालान्। नेपालको यथास्थितिमा जे जे छ त्यो कुराहरूलाई हेरेर देश कुन स्थितिमा छ र कस्ता खालका एजेन्डाहरू बोकेर अगाडि जानुपर्छ भन्ने कुरा त छन्, मैले अघि भनिहालेँ। तर विशेष गरी इन्टेन्सन नै प्योर हुनु पऱ्यो, तपाईँको राइट हुनु पऱ्यो। तपाईँको इन्टेन्सन राइट भएन भने तपाईँको नीतिले पनि केही गर्दैन, तपाईँको विधिले पनि केही गर्दैन,
तर
र सङ्ख्याले पनि केही गर्दैन।
नियत सफा हुँदा हुँदै पनि कुनै सिन्डिकेटले रोकेको जस्तो तपाईँलाई लाग्दैन? पुरानो पोलिटिकल पार्टीमा जस्तो कङ्ग्रेसभित्र पनि राम्रा मान्छेहरू छन्, राम्रो इन्टेन्सन बोकेर राजनीति गर्नेहरू छन्, एमालेभित्र पनि त्यस्ता मान्छेहरू होलान् होइन? तर उहाँहरूले देशको लागि केही गर्न नसकेको किन भन्दा पार्टी सिन्डिकेटले गर्दाखेरि त्यो देखिन्छ। रास्वपाभित्र त्यो हुने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ आफूले चाहिँ?
यस्तो हुन्छ, पार्टी जति पार्टीको त्यो आयतन जति फराकिलो हुँदै जान्छ, जति बढ्दै जान्छ, त्यति नै वाद प्रतिवादहरू हुने कुरा त भइहाल्छ। निषेधको राजनीति हुन्छ नि, त्यो प्रकृति नै हो राजनीतिको। तर त्योसँग तपाईँले आवाज उठाउन सक्ने, विद्रोह गर्न सक्ने, प्रश्न उठाउन सक्ने ल्याकत कति राख्नुहुन्छ? तपाईँलाई राजनीति गर्दै गर्दाखेरि कर्नराइज हुन्छु भन्ने डर छ कि त्यो डरसँग तपाईँ चाहिँ अगाडि बढ्न सक्नुहुन्छ कि होइन? जो अलिकति जसको आवाज बुलन्द छ, जसको चाहिँ पावर लाग्छ, जसको शक्तिले चाहिँ काम गर्छ, त्यसको आसेपासे हुँदाखेरि तपाईँलाई रमाइलो लाग्छ। भन्नु खोजेको के हो भने कुनै पनि संस्थामा, इभन परिवारकै कुरा गर्नुभयो भने पनि परिवार, समाज, संस्था अथवा पार्टी, मैले त्यो स्टेटसमै पनि लेखिरहेको हुन्छु, विभिन्न पत्र पत्रिकामा पनि आफ्ना लेखहरूको मार्फतबाट भनिरहेको हुन्छु। आवाज एउटा व्यक्तिको ठुलो हुनसक्छ, शक्ति एउटा व्यक्तिमा निहित हुनसक्छ, तर त्यो निहित हुँदै गर्दाखेरि तपाईँ उसको नजिक बसिराख्दाखेरि प्रश्न उठाउन सक्ने क्षमता र एक्लै पनि लड्न सक्छु भन्ने क्षमता तपाईँमा छ कि छैन? त्यो क्षमता छ भने पार्टीभित्र एकछत्र राज सधैँभरि चल्दैन। त्यो चाहे राष्ट्रिय स्वतन्त्र पार्टीमा होला, जुन हाम्रो चलेको छैन, भोलिका दिनमा नचल्ला भनेर दाबी म गर्न सक्दिनँ। तर किनभने हामीले त विभिन्न खालका पार्टीका सबै सम्भावनाहरू हेर्दै हेर्दै बुझ्दै बुझ्दै अनुभवहरू बटुलेर आएका हौँ। त्यो हुन दिँदैनौँ भन्ने मेरो आफ्नो प्रमिस त भइ नै हाल्यो। तर राजनीतिक चरित्र यही हो, फेरि सत्तामा खेल्ने, शक्तिमा खेल्ने चरित्र हो। त्यो भएको भएर राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यस्तो नहोला, भइसकेपछि पनि प्रश्न उठाउन सक्ने ल्याकत राख्ने धेरै सदस्यहरू हुनुहुन्छ। म आफू पनि त्यहाँ छु भन्ने विश्वास चाहिँ तपाईँलाई दिलाउन चाहन्छु।
भनेपछि यो टाइमसम्म आइपुग्दाखेरि कुनै कुनै पोइन्टमा तपाईँ आफूलाई चित्त नबुझेको कुरामा तपाईँले रास्वपाभित्र पनि प्रश्न चाहिँ उठाउनु भएको छ।
त्यस्तो नउठाउने केन्द्रीय समितिको सदस्यको सायद रेस्पोन्सिबिलिटी नै, मेन रेस्पोन्सिबिलिटी नै त्यही हो। हुन त धेरै साथीहरूले भन्नुहुन्छ भने कति धेरै क्वेसन उठाएको, यो नचाहिने कुरामा नउठाउ कहिलेकाहीँ भन्नुहुन्छ, तर सायद भन्दा पनि केन्द्रीय समितिले त जानेर रङ भइरहेको जस्तो लाग्छ। त्यहाँनिर त वाद प्रतिवाद त चल्नै पर्छ, त्यो चलेन भने त लास्ट जस्तो पार्टी पनि के पार्टी भयो त? भाइब्रेन्ट हुनु पऱ्यो नि पार्टी त, विचारहरू ठोकिनु पऱ्यो, आदान प्रदान हुनु पऱ्यो, झगडा हुनु पऱ्यो, वैचारिक मतभेदहरू हुनु पऱ्यो। एउटाले भनेछ लागिरह्यो भने त हामीले देखिरहेको छौँ नि कम्युनिस्ट भनेका पार्टीहरूमा आज कसरी टिकटहरू बाँडफाँड भइरहेछ। डेमोक्रेटिक भ्यालुमा अडिग भएका मानिएका पार्टीहरूमा कसरी टिकट बाँडफाँड भयो भन्ने कुराहरू त हामी देखिरहेछौँ नि।
हो, तर कतिपयले के भन्छन् भन्दाखेरि पार्टीभित्र प्रश्न गर्यो भने मुकुलको हालत हुन्छ भन्नेहरू पनि छन्, यसमा के भन्नुहुन्छ?
अब मुकुलजीलाई नै म चाहिँ मेटाफोरिकली प्रयोग गर्न चाहदिनँ। उहाँको योगदान पनि रास्वपामा थियो, छ। उहाँले भलै हाम्रो यो बाटो फरक भयो तर डेस्टिनी भनेको एउटै नै हो। उहाँले पनि यो समाज, यो देश बन्नुपर्छ भनेर आवाज उठाउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि त्यही नै भइरहेको। तर अब आवाज उठाउँदै गर्दाखेरि अब कुन कुन तरिकाले उठाउने भन्ने पनि हुन्छ, प्रस्तुतिकरणमा पनि फरक पर्छ।
प्रस्तुतिकरणमा फरक हुँदो रहेछ।
तपाईँसँग पनि मेरो कति धेरै कुराहरूमा विमति हुन सक्लान्, तर होइन हिमेशले तपाईँले भन्नुभएको कुरा ठिक भएन, मैले भनेको मात्रै ठिक भयो भने यही माइक साइक फोटो निकालेर बाहिर जानु ठिक होला कि होइन? तपाईँहरूमा बसौँ, छलफल गरौँ, आउनुहोस्, यो एजेन्डा हो, मेरो चाहिँ यो कुरा छ, तपाईँको के कुरा छ ल भन्नुहोस्, तपाईँको थट प्रोसेस के हो, मेरो थट प्रोसेस के हो, बुझौँ भनेर भनिसकेपछि हरेक विमतिका सबैभन्दा पहिलो चरण भनेको संवाद हो। संवादै तपाईँले गर्न सक्नु भएन र त्यो संवादको तरिका नै गतिलो भएन भने त हामी त राजनीतिमा छौँ। राजनीतिमा भइराख्दाखेरि त सबैभन्दा पहिलो एउटा तपाईँको वेपन जसलाई चाहिँ तपाईँले चाहिँ सबैलाई कन्भिन्स गर्न सक्नुहुन्छ, छलफललाई अगाडि बढाउन सक्नुहुन्छ, वैचारिकमा चाहिँ वैचारिक कुराहरूमा मेल गराउन सक्नुहुन्छ भनेको त्यो त संवादै हो नि, विनम्रता नै हो नि। त्यो नै भएन भने त हामीले त एउटा केन्द्रमा नमिलिराख्दाखेरि तलका जनताहरूलाई कसरी मिलाउन सक्छौँ, उहाँहरूको भावनाहरू कसरी समेट्न सकौँला र हाम्रो पनि कमजोरी हो त्यो त।
अब तपाईँ यङ एजमा चाहिँ पोलिटिक्समा आइरहँदाखेरि होइन, तपाईँको फ्यामिली चाहिँ कतिको खुसी छ?
मेरो आफ्नै, म अब रोल्पामा जन्मिएको, रोल्पामा हुर्किएको, राजनीतिले नछोस् भने पनि राजनीतिले छुने ठाउँ हो त्यो, भूगोल हो। राजनीतिक इतिहास नपढौँ भने पनि मेरो आँखाले प्रष्ट देखिएको भूगोललाई रिप्रेजेन्ट गर्ने हो। मेरो आफ्नै परिवारको पनि मेरोभन्दा फरक विचार बोक्ने पार्टीमा आबद्ध हुनुहुन्छ। अनि म परिवार खुसी छ या बेखुसी छ भनेर पार्टीमा लागेको होइन। उहाँहरूको कुनै भावनाहरू होला, उहाँहरू पनि उहाँहरू आबद्ध भएको पार्टीमा लागिदियोस् छोरी, यसैलाई एडभोकेट गरोस् भन्ने होला। तर वैचारिक स्वतन्त्रता लिने स्वतन्त्रता त ममा हुन्छ नै। शिक्षित परिवारबाट म आएको भएर उहाँहरूको खुसी या बेखुसीले खास फरक चाहिँ पर्दैन मलाई, तर खुसी नै हुनुहुन्छ।
अब जस्तो रुकुम रोल्पालाई चाहिँ माओवादीको केन्द्रबिन्दु पनि भनिन्छ होइन, माओवाद अथवा नेपालमा प्रचण्डले लिड गरेको माओवादी अब अहिले त नेकपा भएको छ होइन, यो दृष्टिकोणलाई यो चाहिँ एउटा भनौँ न माओवादलाई चाहिँ कसरी हेर्नुभएको छ?
खासमा म हेर्नै चाहदिनँ माओवादलाई।
हो, हेट गर्नुहुन्छ क्या?
हजुर, म हेट गर्दिनँ, तर आफूलाई इच्छै नभएको ठाउँमा किन जानु, किन पढ्नु?
किनकि तपाईँले त भोग्नु भएको छ नि त होइन?
मैले माओवाद भोगेको होइन, मैले दमन भोगेको, शोषण भोगेको। माओवादले त कहाँ त्यस्तो भन्छ त।
हो, भनेपछि तपाईँले त्यो देख्नु भएको छ
एकदम प्रष्ट देखेको छु। म सानै थिएँ तर मेरो मानसपटलमा त अहिले पनि ती दृश्यहरू, ती आवाजहरू त गुन्जिरहेको।
भनेपछि पार्टी कस्तो हुनुपर्छ? कम्युनिस्ट टाइपको हुनुपर्छ कि डेमोक्रेटिक हुनुपर्दो रहेछ?
त्यो मैले व्यक्तिगत रूपमा भनेर हुँदैन, हाम्रो पार्टीको प्रस्तावना छ, हाम्रो प्रस्तावना छ, दस्तावेज छ, सबै कुराहरूले चाहिँ पार्टीले फर्मल्ली नै भनिसकेको छ पार्टी कस्तो हुनुपर्छ भनेर। राष्ट्रिय स्वतन्त्र पार्टीमा उभिसकेपछि मैले होइन कम्युनिस्ट जस्तो हुनुपर्छ भनेर भन्दाखेरि त त्यो एउटा राजनीतिकमा हुने गुणै भएन।
हिजो अब जनकपुरमा बालेनको स्पिचपछि उहाँले के भन्नुभएको छ भन्दाखेरि हामीलाई प्रदेश संरचना पनि चाहिन्छ होइन। अब मधेसलाई पनि उहाँले एउटा अप्रिसिएट गर्नुभएको छ, मधेसले एउटा पहिचान पाएको, मधेसीहरूले पहिचान पाए नि त होइन। अब तर रास्वपाले बिचमा चाहिँ प्रदेश खारेजीको मुद्दा बोकेको जस्तो देखिन्थ्यो जेनजी आन्दोलनपछि होइन। अब वास्तवमा के चाहिँ हो त, प्रदेशलाई एक्सेप्ट गर्छ कि अथवा रिफर्म चाहन्छ कि अथवा खारेज चाहन्छ?
रास्वपाले कहिले पनि प्रदेश खारेजीको त्यो के भन्छ सिग्नल पनि दिएको होइन। भन्दाखेरि केही कुराहरू तलमाथि भयो होलान्, भन्न बुझाउन जानिएन होला, त्यो हाम्रो विषय भयो, त्यसमा हामी पनि सतर्क हुनुपर्छ। तर हामीले चाहिँ संविधानका पिलरहरूलाई नहल्लाइकन, नछोइकन त्यसैलाई नै स्वीकारेर आंशिक सुधारहरू गर्नुपर्छ प्रदेश संरचनामा पनि भन्ने कुरा हो। आज हामीले संहितालाई चाहिँ नमानेर कुनै ठाउँमा गयो होइन, संहिता नमान्ने हो कि उनीहरूको भोट बढी पो आउँछ कि भन्ने त्यो खालको पार्टी त होइन नि त।
सङ्घीयता के हो भन्ने कुरा त सुदूरपश्चिमकालाई सोध्नु पर्यो, सङ्घीयता के हो भन्ने कुरा त मधेसका साथीहरूलाई सोध्नु पर्यो, उहाँहरूले कति अपनत्व लिनुभएको छ भन्ने कुरा सोच्नु पर्यो। बरु यसलाई चाहिँ कसरी बढी अधिकार प्राप्त गराउने हो, कसरी चाहिँ डेलिभरी दिन सक्ने सङ्घीयता बनाउने हो भन्नेमा चाहिँ हाम्रो जमर्को हो। हामीले त्यसमा काम कारबाही पनि गरिरहेका छौँ, त्यसमा छलफल पनि गरिरहेका छौँ, विमर्श पनि गरिरहेका छौँ। तर प्रदेश खारेजी कहिले पनि रास्वपाले उठाएको एजेन्डा होइन।
अब जस्तो प्रदेश चाहिँ बढी खर्चिलो भए पनि भनिन्छ सामान्य भाषामा होइन, अब यसलाई रिफर्म गरेर खर्च घटाउने कि अथवा यसैलाई चाहिँ अझ स्ट्रङ, अझ बढी अधिकार प्राप्त बनाउने?
यस्तो अधिकार प्राप्त धेरै यस्तो भएको छ, अधिकार प्राप्त भएर पनि त्यसलाई प्रयोग गर्न जानिएन भने पनि काम हुँदैन र अधिकारै पाएन भने त त्यसको फेरि कुरा नै फरक भइहाल्यो। एकदमै मिडल पोइन्टमा लिएर के गर्दा सजिलो हुन्छ र जनताले चाहिँ कसरी सङ्घीयताको मर्म चाहिँ अपनत्व लिन सक्छन्, मर्मको अपनत्व लिन सक्छन्, कसरी उनीहरूलाई चाहिँ सजिलो हुन्छ भन्ने कुरामा चाहिँ बहस गर्नुपर्छ। र खर्चिलो र भड्किलो भन्ने कुरा त पपुलिजमको आधारमा भन्दा पनि तथ्यको आधारमा भन्दाखेरि अझ बढी त्यसले चाहिँ माने राख्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब जस्तो सङ्घीयता ल्याउँदै गर्दाखेरि यसले चाहिँ डेभलपमेन्टमा सबैभन्दा ठुलो भूमिका खेल्छ, प्रदेश प्रदेश बिचमा कम्पिटिसन पनि हुन्छ होइन, प्रदेशभित्र चाहिँ धेरै कुराहरू गर्न सकिन्छ भन्ने एउटा मान्यता थियो नि त। तर अहिले चाहिँ यहाँ चाहिँ नेताहरूलाई चाहिँ सेटलमेन्ट गर्ने जस्तो मात्र देखिया छ क्या। हो, यसलाई इम्प्याक्टफुल चाहिँ कसरी बनाउन सकिन्छ?
यस्तो छ, अब यसमा चाहिँ घनीभूत छलफल नै गर्नुपर्छ। हेर्नुहोस् होइन, अहिले केही सङ्ख्या घटाउने अथवा नेता नै धेरै भयो कि भनेर जुन खालको हामीले एउटा बहसको विषय नै उठाएका छौँ, त्यसमा चाहिँ छलफल नै गर्नुपर्छ। किनभने एकजना तपाईँ र मैले मात्र छलफल गरेर यो देशको हितमा हुने कुराहरूलाई चाहिँ पुग्दैन। हामीले मधेसको मर्म बुझ्नको लागि मधेसकै साथीहरूसँग कुरा गर्नुपर्छ, सुपका को मर्म बुझ्नको लागि सुपकै साथीहरूसँग कुरा गर्नुपर्यो, कर्णालीको आवाजको लागि त कर्णालीकै प्रतिनिधित्व गर्ने साथीहरूसँग कुरा गर्नुपर्यो। त्यो भएको भएर यसलाई आंशिक सुधार गर्नु असाध्यै जरुरी छ। तर त्यो आंशिक सुधार पनि हामी कहाँ कहाँ गर्छौँ र कुन कुन तरिकाले गर्छौँ भन्नेमा चाहिँ हामीले बाचापत्र पनि बनाइरहेका छौँ। त्यो केही दिनमा सार्वजनिक गर्छौँ नै, त्यस पश्चात चाहिँ अझ बहस गर्दाखेरि अझ इनडेप्थ चाहिँ हुन्छ होला यसको।
रास्वपाले समावेशितामा चाहिँ कतिको काम गरेको छ?
समावेशितामा काम गरेको छ, तर पनि यस्तो हुँदो रहेछ, समावेशितामा काम नगरौँ भन्ने हेतुले चाहिँ समावेशिता नभएको होइन, तर विधिसम्मत केही कुरा पनि भएन भने चाहिँ त्यहाँ कतै न कतै केही न केही कुराहरू छुटिहाल्छ। विधिसम्मत भयो भने त सबै कुराहरू अथवा सबै ठाउँबाट सबै भूगोललाई, सबै जात जातिहरू, सबै क्लस्टरलाई पुग्ने गरी नै त्यहाँ समावेशिता हुने भइहाल्यो। त्यही भएको भएर तपाईँले अघि भन्नुभएको थियो केन्द्रीय कमिटीमा तपाईँ प्रश्न पनि उठाउनुहुन्छ भनेर, मैले चाहिँ समावेशिताको मात्रै कुरा होइन, हरेक कुरामा चाहिँ हामीले बनाएको विधिलाई फलो गरौँ कि भन्ने विधि नै नबनाउँ भन्ने चाहिँ मेरो जहिले पनि आवाज हुन्छ। किनभने विधि बनाइसकेपछि तलका साथीहरूलाई अथवा हामी जो जो साथीहरूले प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूलाई आशा हुन्छ र त्यो आशालाई पूर्ण रूप दिन सकेन भने भोलि हामी सत्तामा जाँदै गर्दाखेरि अथवा सरकारमा जाँदै गर्दाखेरि हामीले उहाँहरूको भावनालाई कतिको न्याय गर्न सक्छौँ भन्ने फेरि अर्को प्रश्न उब्जिन्छ। त्यसलाई प्रश्नलाई पनि न्याय गर्नको लागि चाहिँ हामीले समावेशितामा काम गरेका छौँ। तर समावेशितामा काम गर्दा गर्दै पनि विधिमा अल्झिनु भएन, विधिमा चाहिँ विधिभन्दा बियोन्ड जानु भएन भन्ने चाहिँ मेरो आफ्नो विचार चाहिँ हो।
अब लास्ट टाइम रास्वपाले केन्द्रीय कमिटीमा मान्छे थप्दै गर्दाखेरि पनि महिलाको सङ्ख्या एकदमै कम देखेको थिएँ मैले होइन, 33% महिला छन् र अहिले केन्द्रीय कमिटीमा?
अहिलेकै अब सरदर भन्दाखेरि त किनभने अब यो एकता भइसके पश्चात चाहिँ डेटामा काम गर्नै पर्ने छ होइन, तर त्योभन्दा पहिला त रास्वपा एउटा मात्रै त्यस्तो पार्टी थियो जहाँ चाहिँ महिलाको सबैभन्दा बढी सहभागिता थियो। हजुर,
भनेपछि अब चाहिँ काम गर्नु बाँकी छ,
धेरै काम गर्न बाँकी छ अहिले त, किनभने एकदमै रसमा छौँ हामी, एकदमै छोटो टाइममा हामीले एकता गऱ्यौँ। त्यसपछि को को साथीहरूलाई भित्र ल्याउनु पर्ने थियो भन्ने विषयमा पनि इभन केन्द्रीय कमिटीमा पनि त्यति घनीभूत छलफलहरू हुन पाएको छैन। त्यो भएको भएर अहिलेको फोकस चाहिँ निर्वाचनमा भयो, तर त्यस पश्चात चाहिँ यी जुन कुराहरू छन् पार्टीभित्रका पिलरहरूमा काम गर्नुपर्ने त यथावत नै छ।
निर्वाचन अघि त च्यालेन्जेसहरू एकदमै धेरै छन् होइन, निर्वाचनपछि पार्टी चाहिँ विधि विधान अनुसार चल्न सक्छ त, कतिको सम्भावना छ?
हामी त्यसमै अडिग छौँ, हामी छौँ नि चलाउनलाई, चल्छ।
कस्तो विधि अनुसार रास्वपा अगाडि बढ्दैछ अब?
हाम्रो विधान नै छ, त्यही विधानमा टेकेर रास्वपा अगाडि बढ्छ। सबैको आफ्नो रुल्स एन्ड रेगुलेसन्स हुन्छ, डिसिप्लिन मान्नु पऱ्यो, डिसिप्लिनमा रहनु पऱ्यो।
अब अहिले हामी पार्लियामेन्ट्री सिस्टममा छौँ होइन, अब यहाँ चाहिँ सरकार बनाउनको लागि बहुमत नै चाहिन्छ, सङ्ख्याकै खेल हुन्छ।
रास्वपाले बहुमत नल्याएको खण्डमा पुराना पार्टीहरूसँग मिलेर जान्छ कि अथवा प्रतिपक्षमा बस्छ त?
यस्तो अब हाइपोथेटिकल कुरा नगरौँ, अहिलेको लागि चाहिँ बहुमत ल्याउँछ भन्ने अपेक्षा राखौँ।
हजुर, बाइचान्स आएन भने के हुन्छ, के देख्नुहुन्छ?
म त्यतातिर गएकै छैन, त्यो कल्पना नै गरेको छैन। कल्पना नै नगरेको कुरामा कसरी आकलन गर्न सकेला बहुमत ल्याउँछ?
यसमा यसलाई यसरी पनि भन्न सकियो, रास्वपा सरकार बनाउने केसमा पुरानाहरूसँग मिल्न सक्छ कि सक्दैन?
त्यही त मैले भनेको, म चाहिँ त्यतातिर कल्पना नै गरेको छैन। मैले बियोन्ड the imagination भएको कुरालाई चाहिँ कसरी अनुमानको भरमा भनौँ, तर तपाईँ र हामीले अपेक्षा गर्ने र हाम्रो प्रे नै के हुन्छ भने रास्वपाले बहुमत ल्याओस् र एकल सरकार बनाओस्।
अब मेरो पनि त्यही नै हो। मेरो त अझ दुई तिहाई बहुमत ल्याओस् होइन, संसदमा चाहिँ पोलिसीमा पनि काम गर्न पाओस् अझ होइन।
हो नि, 5 वर्ष सरकार हो नि।
हो त्यो छ। तर हुँदै गर्दाखेरि जस्तो राष्ट्रिय सभामा त रास्वपाको प्रतिनिधित्व छैन होइन, मानव दुई तिहाई बहुमत ल्यायो अरे भने पोलिसीमा रास्वपालाई सहज हुन्छ त?
दुई तिहाई यस्तो गरौँ, हामी अहिले निर्वाचनको छेकोमा छौँ, पहिले दुई तिहाई बहुमत ल्याओस्, त्यसपछि हामीले पोलिसीको बारेमा बहस गर्नको लागि फेरि अर्को पडकास्टमा आउनुपर्ने हुन्छ। यो छलफल अहिले यहाँ सकिँदैन।
निर्वाचनको लागि चाहिँ के के प्लान गर्दै हुनुहुन्छ?
निर्वाचनको लागि प्लानहरू हुँदैछ। म आफू बेसिकली बाचापत्रमा भएको भएर त्यसमा नै अलि व्यस्त छु। त्यसपछि क्याम्पेन जुन निर्वाचनको लागि हुने क्याम्पेनहरूमा पनि अन्य साथीहरूले लिड गरिराख्नु भएको छ, त्यसलाई चाहिँ सपोर्ट गर्दै अगाडि जाने हो।
अब अहिले उम्मेदवारहरूको पनि एकदमै चर्चा छ होइन, सबै फिल्डका मान्छेहरू आएका छन् होइन, राम्रा पनि आएका छन् र कतिपय नराम्रा पनि आएका छन् भने क्रिटिसाइज पनि भइरहेको छ होइन। अब कतिपय पार्टीभित्र चाहिँ मेहनत गरेका मान्छेहरूले टिकट नपाएको केस पनि छ, यसलाई कसरी हेर्नुभएको छ?
होइन, दुःख लाग्छ। हामी आफूलाई आफू व्यक्तिगत रूपमा त्यति धेरै असन्तुष्ट हुनु फरक कुरा भयो, तर तलको साथीहरू नै असन्तुष्ट हुँदाखेरि दुःख लाग्छ। अब सकेसम्म छिटो, मैले अघि सुरुमा पनि भनेको थिएँ कुन लडाइँ पहिले लड्ने भन्ने कुरा हो। यो निर्वाचन पश्चात चाहिँ जो साथीहरू असन्तुष्ट हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै पारदर्शी रूपमा हामी जवाफदेही हुनुपर्छ।
अब पहिला चाहिँ तपाईँको रास्वपाले सङ्गठन बनाउने कि नबनाउने भन्नेमा पनि कन्फ्युजन थियो कि,
त्यो कन्फ्युजन थियो, त्यो कन्फ्युजन सकिसक्यो।
त्यो सकिएर लगभग लगभग अहिले त वडामा पनि कमिटीहरू बनाएका छन् होइन, त्यसपछि पालिकादेखि लिएर सबैमा बनाएका छन्। अब हजुर, अब भातृ सङ्गठन नबनाउने भन्ने चाहिँ अब यसमा चाहिँ के छ रास्वपाको?
सङ्गठन असाध्यै राम्रो छ हाम्रो। यसमा त छैन, यसमा हाम्रो बहसै हुँदैन। भातृ सङ्गठन हुनु हुँदैन भन्ने हो। आफ्नो आफ्नो विधान, आफ्नो पार्टीको निर्णय अनुसार नै हामी अगाडि बढ्छौँ।
होइन, लाइक स्टुडेन्ट पोलिटिक्सप्रति तपाईँको विचार के छ? पोजिटिभली हेर्नुभएको छ कि नेगेटिभली हेर्नुभएको छ यसलाई?
होइन, पोलिटिक्स भन्ने कुरा त परिवारमा पनि हुन्छ होइन। परिवारमा पनि कुनै दसैँमा कुनै लुगा किन्नु पऱ्यो भने घरमा धेरै छोराछोरी भएको ठाउँमा चाहिँ बाबाको प्यारो छ भने गएर बाबासँग माग्ने हो, आमाको प्यारो छ भने गएर आमासँग माग्ने हो। त्यो पनि राजनीति नै हो होइन। एउटा परिवारमा त राजनीति हुन्छ भने विद्यार्थी जीवनमा राजनीति हुने कुरालाई म खास एकदमै असम्भव अथवा एकदमै धेरै असामान्य रूपमा लिँदिनँ। तर त्यो पोलिटिक्सले गरेको के छ, त्यो पोलिटिक्सले परिणाम के दिएको छ भन्ने कुरा महत्त्वपूर्ण हो। तपाईँले स्टुडेन्ट पोलिटिक्स गर्दै गर्दाखेरि केन्द्रको राजनीतिमा उभिनु भएकाहरूको पाउन जानुभएको छ भने तपाईँ विद्यार्थी पनि होइन, विद्यार्थी राजनीति परको कुरा हो। तर तपाईँ विद्यार्थी राजनीति गर्दै हुनुहुन्छ र तपाईँले विद्यार्थीका मात्रै मुद्दाहरू उठाएर विद्यालयभित्र नै त्यसलाई चाहिँ अन्त्य गर्नुभएको छ भने तपाईँले गरेको राजनीति ठिकै होला। तपाईँ यो देशको राजनीतिमा भन्दा पनि विद्यालयको राजनीतिमा अलिक व्यस्त हुँदा ठिक होला। नभए पाउ मोल्ने काम त अन्य अन्य क्षेत्रका मानिसहरूले गरिरहेका छन्, विद्यार्थीको काम पढ्ने हो, पढ्नुहोस्।
भनेपछि कुनै पनि पार्टीको भातृ सङ्गठन भएर गर्ने पोलिटिक्स र इन्डिपेन्डेन्टली गर्ने पोलिटिक्स फरक छ स्टुडेन्ट लाइफमा।
यो स्टुडेन्ट लाइफ भन्दा पनि जन्मिँदै मान्छेहरू राजनीतिकै भएर जन्मिएको हुन्छ, उनीहरूले कुन कुन फिल्डको राजनीति रोज्छ भन्ने मात्रै फरक कुरा हो कि। स्टुडेन्ट पोलिटिक्सको बारेमा सोधिहाल्नुभयो, तर खासमा चाहिँ मलाई खास बहस गर्नु मन नलाग्ने विषय हो। राजनीति राम्रो भइदिएको भए, राजनीतिमा संस्कारयुक्त राजनीति भइदिएको भए यो देशमा चाहिँ विद्यालयमा चाँडो रिजल्ट आओस्, विद्यालयमा शिक्षकहरू समयमा आइदिउन्, समयमा पढाइदिउन्, पाठ्यपुस्तकहरू समयमा आओस् भन्नको लागि पनि राजनीति गर्नुपर्ने थिएन। तर राजनीति नै यति दूषित भयो कि विद्यार्थीहरूले चाहिँ राजनीति गर्नुपर्ने दिन आयो। त्यो भएको भएर रास्वपाले सरकार बनाउँदै गर्दाखेरि, एकल सरकार हुँदै गर्दाखेरि, बहुमत पाउँदै गर्दाखेरि I wish कुनै पनि विद्यालयमा पढेका विद्यार्थीहरूले होला अथवा कुनै पनि शिक्षण पेसामा लाग्नुभएका शिक्षकहरूले होला अथवा कुनै पनि इन्स्टिट्युसनमा भएका साथीहरूले होला, उहाँहरूले चाहिँ आफ्नो काम मात्रै गर्न पाए हुन्थ्यो। यो राजनीतिबाट टाढा हुन पाउनुहोस् भन्ने चाहिँ मेरो प्रार्थना हो, मेरो विस हो।
अब जस्तो कुनै समय बालेनले चाहिँ स्थानीय निकायमा चाहिँ इन्डिपेन्डेन्ट मान्छेहरू आउनुपर्छ भनेर कुरा उठाउनु भएको थियो। अब बालेन अहिले रास्वपामा जोडिनु भएको छ। अब स्थानीय निकायमा चाहिँ रास्वपाले चाहिँ पार्टीबाट मान्छे उठाउँछ कि इन्डिपेन्डेन्ट मान्छे उठाउँछ, अथवा इन्डिपेन्डेन्टलाई चाहिँ हामीले नउठाउने भनेर चाहिँ त्यो एजेन्डा अगाडि सार्छ?
अब त्यो बहसमा अझै पस्नको लागि अलिकति समय लाग्ला।
तपाईँ व्यक्तिगत ओपिनियन चाहिँ के छ यसमा?
यस्तो हुँदो रहेछ, सुरुमै भनेको थिएँ व्यक्तिगत ओपिनियन गौण हुँदो रहेछ, सेकेन्डरी हुँदो रहेछ अहिलेको लागि भनेको। म एकदमै केन्द्रको राजनीतिमा आइसकेपछि अब राजनीतिकै भएर सोद्धाखेरि
सायद अडियन्सहरू पनि सेकेन्डरी ओपिनियन सुन्नलाई।
होइन, अडियन्सहरूलाई म भेटेरै भनौँला, हजुर, जसले सुन्न चाहनुहुन्छ। एउटा कुरा यही सिस्टममा बसेर काम गर्नुपर्ने छ, तपाईँको जे भए पनि होइन। तर अब हामीले कस्तो खालको व्यक्ति उठाउँछौँ भन्ने कुरा नै महत्त्वपूर्ण हो कि त्यो व्यक्ति इन्डिपेन्डेन्ट होस् या डिपेन्डेन्ट होस् होइन, कुनै पार्टीमा आबद्ध होस् या नहोस्, स्वतन्त्र रूपमा लागोस्, त्यो व्यक्तिले उठाउने मुद्दा, त्यो व्यक्तिले दिने डेलिभरीको तरिका सही हुनु पर्यो। अब हुने जोसुकै मेयर होला अथवा जोसुकै उपमेयर होला अथवा जोसुकै सांसद होला, त्यो सांसद सदनमा उभिँदै गर्दा अथवा कुनै पालिकामा उभिँदै गर्दाखेरि कुनै पनि नागरिकले आफू नसुनिएको अथवा आफूलाई आफू नदेखिएको महसुस गर्ने दिन नआओस्, आफ्नो आवाजहरू सुनिएको महसुस गर्न पाओस्, आफ्ना प्रश्नहरूले उत्तर पाएको महसुस गरोस्, आफ्ना जिज्ञासाहरू पूर्ण रूपमा चाहिँ होइन मैले भनेको क्वेसन ठिकै थियो, उहाँले दिनुभयो उत्तर भनेर सुनेको दिन, आफैलाई चाहिँ आफूले पठाएको के भन्छ यो रिप्रेजेन्टेटिभलाई देखेर गर्व गर्ने दिन आओस्, देख्दै ढुङ्गाले हानिदियो, देख्दै मान्छेलाई भगाइदियो, देख्दै आरआइपी रिप लेख्थ्यो भन्ने दिन नआओस् भन्ने मात्रै हो।
अब जनरल्ली रास्वपा अरू पार्टीभन्दा के फरक छ भन्दाखेरि अब कुनै कुनै नेताहरूले चाहिँ एपमा गएर हेर पनि भन्ने चलन छ होइन, एपमा घन्टी एपमा गएर हेर भन्छन् होइन। अरू पार्टीभन्दा रास्वपा क्लियरली अरूले नागरिकहरूले देखिने गरी चाहिँ के फरक छ त?
रास्वपा फरक नै छ, क्लियरली देखिने गरी के फरक छ भन्दा पनि रास्वपा फरक नै छ, किनभने कम्पेरिटिभली अब यो रास्वपाको उदय भएदेखि नै जब संसदमा हाम्रा साथीहरूले आफ्नो प्रस्तुति दिनुभयो, तपाईँले यसो सम्झिनुहोस् त्यो प्रतिनिधि सभाको युट्युब च्यानलमा नै मुस्किलले 10, 15 अथवा 100 भ्युज आउँथ्यो। त्यसपछि त जीवनयापन जस्तो भएको थियो नि, अब सदनमा कसले के बोल्छ, कस्तो मुद्दाहरू उठ्छ भनेर त इभन मेरै हजुरआमाहरूले हेर्न खोज्नुहुन्थ्यो। भनेपछि त्यो क्लियरली देखिने, किनभने जनतालाई चाहिँ अब हाम्रा रिप्रेजेन्टेटिभहरू गएको छन्, हाम्रा प्रतिनिधिहरू त्यहाँ छन्, उनीहरूले चाहिँ हाम्रो मर्म बुझ्छन् र हाम्रा पीडाहरूको बारेमा चाहिँ के भन्छ त्यसलाई चाहिँ हाम्रो दुःखहरूको बारेमा उनीहरूले बोलिदिन्छन्। अब हामीले यो खालको दुःख पाउनु पर्दैन, सामान्य जीवनस्तर चलाउनुको लागि, जीवनयापन चलाउनको लागि जुन दुःख गरिरहेका छौँ त्यो दुःख गर्नु पर्दैन भन्नुको लागि नै उनीहरूले हेर्ने हो नि त। सदनमा हुँदै गर्दाको उपस्थिति होला, सडकमा हुँदाखेरिको हाम्रो उपस्थिति होला, जनताको माझमा हामी जहिले पनि बस्यौँ, जहिले पनि भिज्यौँ। आजको दिनमा चाहिँ तपाईँले सभापतिज्यूलाई होला अथवा जो पपुलर फिगर हुनुहुन्छ, इभन हामीलाई पनि होला, फोन गर्नको लागि, एउटा फोन गर्नको लागि अथवा भेट्नको लागि 4-5 घन्टा तपाईँले कुर्नु पर्दैन, तपाईँ इजिली अभाइलेबल छौँ हामीहरू। हामी नेता कम नागरिक बढी भएर सदनमा गएका छौँ। र आजको दिनसम्म त जुनसुकै पार्टीको पनि तपाईँले प्रतिनिधित्व गरेको साथीहरू हेर्नुभयो भने उहाँहरू कुर्सीमा बस्दा बित्तिकै नागरिक कम नेता बढी शासक बढी हुनुभयो। हामी त्यस्तो भएनौँ, हामी जान्दैनौँ र हुँदैनौँ। यही नै हो क्ल्यारिटी।
तर अब तपाईँको रास्वपालाई केही नागरिकहरूले कसरी पनि क्रिटिसाइज गर्छन् भन्दाखेरि रास्वपा अलि बढी पपुलिस्ट भयो, लोकप्रिय बातमा चाहिँ रमायो पनि भन्छन्, त्यस्तो स्थिति छ?
यस्तो छ, अहिले त समाजै पपुलिजममा छ नि त। सोसल मिडियामा आएको लाइक्सबाट तपाईँहरू नेता बनाउन रोज्ने हो, सोसल मिडियामा आएको कमेन्ट्सको आधारमा तपाईँहरूले मान्छेहरूलाई प्रतिवाद गर्ने हो, चारित्रिक हत्या सोसल मिडियाबाट हुन्छ। तपाईँको व्यक्तिगत जीवनमा के चलिरहेको छ भन्ने कुरा खास मतलब हुँदैन, तपाईँले सोसल मिडियामा आफूलाई कसरी प्रस्तुत गरिराख्नु भएको छ भन्ने कुराले मान्छेहरूले तपाईँलाई जज गरिरहेको हुन्छ। म पनि चाहदिनँ पपुलिजमको बेसिसमा नेता बनाउन् भन्ने, म आफू व्यक्तिगत रूपमा चाहदिनँ, तर समाजले नै त्यस्तै खोजिरहेको छ। तर व्यक्ति जोसुकै आओस्, यही सिस्टममा रहेर काम गर्नुपर्ने हो। त्यो आज लाखौँ करोडौँ भ्युज आउने एउटा पोस्ट हाल्दै गर्दाखेरि मैले हाम्रो साथीहरूलाई मात्रै भनेन, अन्य अन्य पार्टीका साथीहरूलाई पनि जो पपुलिस्ट भएर नेता बनाइराख्नु भएको छ, ठिक छ पपुलिस्ट हुनु आफूमा खराबी कुरा होइन, तर त्यहाँ टिकिराख्नु र जनताको मुद्दालाई आफ्नो मुद्दा जसरी उठाउन सक्नु नै तपाईँको सबैभन्दा ठुलो गुण हो। तपाईँ पनि हुनुभयो, तपाईँले काम पनि गर्न सक्नु भएन भने तपाईँको पपुलिजमको केही पनि सार्थकता रहेन। तर भलै तपाईँको 5-6 लाख आउला, तर तपाईँले चाहिँ जनताका मुद्दाहरू आफ्नो मुद्दा जसरी उठाउनु भएको छ, जनताका दुःखलाई आफ्नो दुःख जसरी महसुस गर्नुभएको छ, जनताका भावनालाई आफ्नो भावना जसरी महसुस गर्नुहुन्छ भने तपाईँ नै नेता हो। यहाँ सांसद बन्न धेरै आए तर नेता बनेका मानिसहरू कम छन्। मलाई त राष्ट्रिय स्वतन्त्र पार्टीमा अब त जो जो हुनुहुन्छ सांसद अथवा मन्त्री कम नेता भइदिनुहोस् भन्ने लाग्छ। नेता भनेको त्यस्तो व्यक्ति जसले चाहिँ तपाईँलाई पढ्दै गर्दाखेरि, दुःख पढ्दै गर्दाखेरि ल अब के भयो त भनेर तपाईँसँग आएर एउटा भरोसा गर्न सकोस्, तपाईँलाई विश्वास गर्न सकोस्, त्यस्तो खालको व्यक्ति तपाईँ हुनुपर्छ भन्ने लाग्छ।
जस्तो अब यो तपाईँले भन्दै गर्दाखेरि नेता चाहिँ समस्याहरूलाई चाहिँ उजागर गर्ने अथवा समस्या बोक्ने मात्र हुनुपर्छ कि अथवा समस्यालाई समाधान गर्ने पनि नेताको खाँचो छ?
समस्यालाई समाधान गर्ने नै हो, किनभने सांसद भनेको त पोलिसी मेकिङमा नै काम गर्ने भएको भएर, समस्या सुनिदिने मान्छे नभएको भएर त्यो मास्लो हायरार्की अफ निड्स पनि हेर्नुभयो भने तपाईँले यहाँ त समस्या सुनेकै छैन मान्छेहरूले, मान्छेको समस्या नसुनेको भएर समस्या सुन्नु नै धेरै ठुलो लागिरहेछ कि आजको दिनमा हामीलाई। समस्या सुनिसके पश्चात त्यो समाधान गर्ने त उहाँहरूको काम छँदैछ, that's bare minimum, उहाँहरूले गर्नै पर्छ, पोलिसी बनाउनै पर्छ। तर त्यो पोलिसी बनाउँदै गर्दा आफ्नो फाइदाको लागि अथवा आफ्नो अवसरको लागि भन्दा पनि उहाँको फोरफ्रन्टमा चाहिँ जनता उभिनु पर्यो। उहाँले सुरुमा देख्ने भनेको आफ्नो फाइदा भन्दा पनि जनताको फाइदाको रूपमा देख्नु पर्यो भन्ने मात्रै हो।
रास्वपामा समस्या सुन्नेहरू धेरै छन् कि समस्या सुनेर समाधान गर्नेहरू पनि धेरै छन्?
यो समाजमा नै एकदमै कम छन् जसले समाधान दिन सकोस्। रास्वपा पनि त्यही समाजको बिम्ब त हो नि, तर त्यो बिम्बलाई परिवर्तन गर्नुपर्छ, हामीले गरिराखेका छौँ। एकैपटक तपाईँले यो जादुको छडी होइन, आज रास्वपाको उदय भयो भोलि सबै कुराहरू समाधान हुन्छ भन्ने होइन। समस्या उजागर गर्ने मान्छेहरू बढी नै हुन्छन् समाजमा र समाधान दिने कमै हुन्छन्, तर ती कम त्यही रेयर मान्छेहरूले नै यो समाजलाई चलाउने हो। त्यही समाज चलाउने मान्छेहरू नै भोलि गएर नेता हुने हो। त्यही नेताहरूको परिकल्पना राष्ट्रिय स्वतन्त्र पार्टीले गरिराखेको हो।
अब हामी अन्तिमतिर छौँ होइन। अहिले युवाहरूले रास्वपाप्रति यति धेरै आशा देखाएका छन्, आशा गरेका छन्, त्यही अनुसार यति धेरै क्रेज देखिएको छ, यति धेरै माहौल छ देशव्यापी होइन, सम्भवतः 2/3 बहुमत ल्याउँछ भन्ने जनताको अपेक्षा पनि छ। अब यो आशा हुँदै गर्दाखेरि पछि गएर यो आशा टुट्यो भने चाहिँ यसको जिम्मा कसले लिन्छ?
होइन, भरोसा जसले दिन्छ, भरोसा टुट्दा आशा, भरोसा टुट्दा जिम्मा लिने पनि उसले नै हो। तर भरोसा टुटाउँछौ भन्ने पहिले नै त्यो मानसिकता बोकेर गयो भने सफल भइँदैन। हामी त्यो मानसिकता लिएर अगाडि बढेका पनि होइनौँ। आजसम्म जतिले भरोसा टुटाउने, जतिले उहाँहरूको अपेक्षा बेगर काम गर्ने गरिसक्नुभयो, त्यो गर्ने भए त राष्ट्रिय स्वतन्त्र पार्टी अथवा वैकल्पिक पार्टी नै किन चाहिन्थ्यो र? हामी धेरै कुराको प्रमिस गर्दैनौँ, तर जति गर्छ त्यसलाई पुरा गर्छौँ। त्यति गरेपछि कम्तीमा अपेक्षा धेरै नभएपछि जनताहरूलाई त्यति धेरै दुखी पनि हुनुहुन्न। उहाँका सामान्य कुराहरूलाई चिर्दै चिर्दै पोलिसी बनाउँदै बनाउँदै हामी अगाडि बढ्ने हो। हाम्रो एउटा मात्रै प्रमिस के हुनेछ भने हामी भरोसा पनि भरोसा थोरै दिन्छौँ, टुट्न पनि दिँदैनौँ।
चुनाव नजिकै छ, फागुन 21 मा चुनाव छ। अन्तिममा हामीलाई हेरिरहनु भएको आम नागरिकहरूलाई, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हामीले आजको दिनसम्म आइपुग्दाखेरि धेरै खालको उतार चढावहरू देख्यौँ, सशस्त्र युद्ध देख्यौँ, त्यसपछि 35 वर्षमा लगभग 30-35वटा सरकार परिवर्तन भएका देख्यौँ, 5 वर्षसम्म एउटै प्रधानमन्त्री देख्ने हाम्रो भाग्य भएन। भर्खरै मात्रै अब जनआन्दोलन पश्चात जेनजी विद्रोह भयो, जहाँ चाहिँ हाम्रै उमेरका भाइ बहिनीहरूले आफ्नो ज्यान गुमाउनु पर्यो। यसको एउटा मात्रै कारण के थियो भने यो देशमा चाहिँ हामी जस्ता युवाहरूले राजनीति गर्न नपरोस्, सकेसम्म बसेर आफूले पढेको काममा रोजगारी गर्न पाइयोस्, एन्टरप्रेनर हुन पाइयोस्, त्यसपछि कामको लागि, कामको सिलसिलाको लागि, एउटा पेट पाल्नको लागि खाडीमा गएर नङ्ग्रा खियाउन नपरोस् भन्ने मात्रै त अपेक्षा हो। त्यो अपेक्षाको लागि हामीले यति धेरै आफ्ना रगत बगाउनु पर्यो, पसिना बगाउनु पर्यो, ज्यान नै जोखिममा हाल्नु पर्यो, मृत्यु नै भयो, हत्या नै भयो होइन। अब पनि मत हामीले बदलेनौँ भने हामीले पनि यो समाज परिवर्तन हुन्छ भनेर अपेक्षा नराखे हुन्छ। किनभने अल्टिमेटली पावर भनेको हामीसँग हो। भलै हामीलाई भुइँ मान्छे भनिन्छ, तर सबैभन्दा शक्तिशाली भनेको नै हामी हो, नागरिक हो कि।
नागरिकको मतले नै अबको देश कता जान्छ र यो देशमा बस्ने नागरिकहरू र विदेशमा बस्ने नागरिकहरू जो नेपाली हुनुहुन्छ उहाँहरू चाहिँ नेपाल फर्किने अवस्था आउँछ कि आउँदैन भन्ने पावर नै हामीसँग छ। त्यो पावर भनेको मत हो र त्यो मत हामीले परिवर्तन गर्न सक्नुपर्छ। अब एउटा चुनाव चिन्ह मात्रै होइन, पहिला जुन आफ्नो एउटा भावनात्मक सम्बन्ध हुन्छ चुनाव चिन्हसँग पनि अब फेर्न सक्ने आँट राख्नुपर्छ। उम्मेदवार हेरेर के भन्छ मत दिनु पर्यो। अब पहिला पो त पार्टीहरू थिएन, वैकल्पिक पार्टी थिएन, एउटा नभए अर्को, अर्को नभए अर्को थियो, तिनवटामा मात्रै घुम्नुपर्ने अवस्था थियो। अब त हामी आइसकेका छौँ तपाईँहरूको आवाजलाई उठाउनको लागि, तपाईँहरूलाई सजिलो हुने खालको पोलिसीहरू बनाउनको लागि। तर त्यो पोलिसी बनाउनको लागि पनि सुरुमा हामीलाई चाहिँ एउटा सङ्ख्या चाहिन्छ। त्यो सङ्ख्या आउने भनेको तपाईँहरूको मतबाट नै हो। त्यो मतलाई चाहिँ सदुपयोग गर्नुहोला भन्न चाहन्छु।
धन्यवाद।
हस्, thank you.